क्यान्सर पनि शङ्का गरेर चाहिँ चेकअपको लागि पठाउनु भएको छ। यति धेरै टुक्रा छ मासुको, 5 ठाउँमा चाहिँ बान्नु भएको छ।
ल है साथीहरू, फाइनली अब हाम्रो चाहिँ डिस्चार्ज भएको अवस्था।
यो पुरै कुहिएको भित्र कानमा फुल सिउरेर पचाउने इन्जिन बिग्रिसक्यो, अनि कहाँबाट पच्छ त? अनि
मासु चाहिँ नदिनु होला उहाँलाई, उहाँको होस अहिले बिग्रियो भने।
चलाएर बन्द भएछ। गुड मर्निङ साथीहरू, गुड मर्निङ। आजको भिडियो चाहिँ 2 दिनको भयो साथीहरू, प्लिज यो कुरा चाहिँ माइन्ड नगर्नु होला। रेस्ट गऱ्यौँ साथीहरू एक दिन चाहिँ, अनि त्यो भएर चाहिँ आज फेरि बिहान बिहान मैले गुड मर्निङ भनेर चाहिँ यसरी भिडियो स्टार्ट गर्दैछु। ओ my God, good morning. धेरै दिनपछि साथीहरू, धेरै दिनपछि, ओ my God, current chow chow खाँदै आज।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू, तपाईँहरूले अब भन्नु पर्दैन होला, हिजो अस्तिका भिडियोहरू त हेरि नै हाल्नु भएको छ होला। सो साथीहरू, आज फेरि हामी पनि हस्पिटलमै छौँ। मेबी भोलिसम्म हस्पिटल हुन्छ होला, किनकि आमाको चाहिँ इन्डोस्कोपी यानि कि मुखभित्र पाइप हालेर भित्रको कलेजोको अवस्था कस्तो छ त भनेर चाहिँ डक्टरले अब एकचोटि हेरौँ है, अनि त्यसपछि मात्रै आमालाई जान दिउँला भनेर भन्नुभएको छ। हामी अब हतारिन्नौँ साथीहरू यो कुरामा, किनकि घर लग्यो भने भोलि बिहान हामीलाई नै गाह्रो हुने हो होइन। त्यही भएर चाहिँ यहाँ जति बस्यो त्यति नै हाम्रो लागि फाइदा हो। त्यही भएर चाहिँ साथीहरू आमालाई चाहिँ भोलिसम्म राख्छौँ साथीहरू। अनि डक्टरको रिजल्ट कस्तो आउँछ, डक्टरले के भन्नुहुन्छ, त्यो सबै कुराहरू चाहिँ हजुरहरूलाई पनि भन्नेछौँ। सो साथीहरू, आज पनि हामी हस्पिटलमै छौँ। आज पनि साथीहरू अलिकति साँझैमा भिडियो स्टार्ट गऱ्यौँ कि दिनभरि म सुत्दिन्छु हेर्नु साथीहरू, मेरो पारा यस्तो छ होइन। अनि त्यसपछि यहाँ चाहिँ आमाको अवस्थामा चाहिँ त्यही बार बार गएर त्यही देखाइराख्नु पनि मजा आउँदैन होइन। अब हस्पिटलको भलाको साथीहरू धेरै अब यताउता गर्नै सकिन्न क्या होइन बेबी। जति सक्दो हामीले चाहिँ अपडेट दिने र बनाउने भिडियो भनेर चाहिँ सोचिरहेको छौँ साथीहरू। त्यही भएर चाहिँ फेरि आज भिडियो स्टार्ट गरिसकेको छौँ। अनि तपाईँहरूले हिजोको त्यो भिडियोमा त देखि नै हाल्नुभयो होला आमाको अवस्था चाहिँ कस्तो थियो भनेर होइन। आमाले चाहिँ ऊ के भन्छ अरे, दोहोरी ब्याटल खेल्नु भएको थियो मसँग, मैले पनि दोहोरी ब्याटल खेलेको थिएँ आमासँग, एकदमै रमाइलो लाग्यो भन्दै हुनुहुन्थ्यो तपाईँहरू यो सब कुराहरू देखेर। किनकि एउटा त्यो मुढा सुतेको मान्छे एक्कासी त्यसरी बोल्दाखेरि, एक्कासी त्यो हुँदाखेरि त सबैलाई अचम्मित त पर्नु नै हुन्छ। तर हामी पनि अचम्मित त छौँ के साथीहरू, किनकि अब त्यस्तो अवस्थामा भएको मान्छे हामीले पनि होप हारिसकेको थियौँ नि त। इभन हजुरहरू पनि कतिजना मान्छेहरूले ए भगवान् अब आमा बाँच्नुहुन्न कि क्या हो भन्ने टाइपको त्यस्तो कुराकानी गरिराख्नु भएको थियो होइन। त्यही भएर चाहिँ सबैजनाको मनमा चाहिँ त्यस्तो कुराहरू हुँदाखेरि चाहिँ अब एक्कासी आमा अहिले यस्तो कन्डिसनमा आइदिनु भयो नि त, त्यही भएर चाहिँ सबैजना खुसी हुनुभएको छ, हामी पनि खुसी छौँ। त्यही भएर अब आमाको अवस्था कस्तो छ के छ भनेर आजको भिडियोमा देखाउनु पर्ने हुन्छ। र साथीहरू, हिजोको भिडियो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ मैले तपाईँहरूलाई एउटा प्रमिस गरेको थिएँ कि आज चाहिँ म नुहाउँछु भनेर, जे जस्तो भए पनि। ए हेर्नु साथीहरू, सर्लक्क नुहाइ धुवाइ गरेर बालसाल पनि फ्रेस, दारी जुङ्गा पनि काटेर एकदम छ्याङ्ग भएर बसेको छु। अब हिजोको त्यो प्रमिस आज चाहिँ पुरा गरिसकेको छु है साथीहरू मैले। अब हामी माथि जाउँ है त, के छ अपडेट?
पहिला उ त्यो गर्नु न बेबी, ऊ त्यो फुल टिप्नु न, ऊ त्यो फुल
फुलसुल टिप्न मनाइन्छ।
मेउन के
ओइ बिबी, त्यहाँ लेखेको छ बोर्ड,
यति चोरेर टिप्नु न,
यहाँको प्रशासनको उ त्यो नियम हो। यहाँ
त्यो फुल लगाइदिउँ लाग्यो लगाएर त्यहाँ आमालाई।
घुम्थ्यो कि उतातिर जानु, कुनातिर बरु यहाँनिरबाट गार्डहरूले हेरिरहनु भएको छ। अनि
गाह्रो छ साथीहरू। अनि यस्तो शरीर ह्याङ भएर हामी चाहिँ गएर त्यहाँ चाउचाउ पनि खाएर आइसकेको छौँ फुपू घरमा। खासमा मेरो बुढो नुहाउने यताउता गर्ने भनेर गएको हामी भिडियो सिडियो हाल्ने भनेर। अनि त्यसपछि अब फुपूले अब चाउचाउ खाउन त बनाइदिन्छु भनेर भनिहाल्नु, अब आऊ भन्ने मान्छे पाइन्नन्। अनि त्यही भएर चाहिँ अब यस्तो ह्याङ भएको बेला फुपूले पनि चाउचाउ खाएपछि छ्याङ हुन्छ नि त, त्यो भएर चाउचाउ बनाइदिन्छु भन्नुभयो। दुइटा चाउचाउ ड्याङ्ग खाएर आइयो साथीहरू।
यहाँ मेरो बुढीले फुल लगाइदिने रे, भुइँमै झरेको त त्यति धेरै फुल। आखिर तिनी फुल पनि अब हामीले रुखबाट टिपे पनि एउटै महत्त्व र भुइँमा झरेको पनि एउटै त हो नि महत्त्व।
न। ल ल
कति राम्रो फुल छ यो त, टिपेको कि अब सर्लकै?
खै यहाँनिर रहेछ साथीहरू।
ल टिप्नै परेन नि, झरेको।
अब ल आमाको लागि ठ्याक्कै फ्रेस फुल झला रहेछ, सिउरिनु पर्यो।
यहाँनिर अब कानमा लगाइदिन्छु अब बड्डी माउको। बड्डी माउ हाँस्छन् कि के गर्छन् हेरौँ है त।
ल
कति बेला आउलान् भनेर कुरेर बसिरहेको आउलिन् बड्डी। अब जाउँ।
उहाँ आत्तिनुहुन्छ, त्यसपछि नगएपछि टिका यहीँ बसिराख भन्नुहुन्छ, फेरि छटपट छटपट हुँदो रहेछ। अनि फेरि साथीहरू अब त्यो एक त त्यत्रो 3-4 दिनसम्म एउटा पानी मुखमा नगएको मान्छे, अब मरेर जिउँदिएको मान्छे, त्यसपछि रोटी खान मन लाग्यो भनेर मान्दै मान्नु भएन। अब रोटी लग्दै खुवाउँदै गऱ्यौँ, अहिले त पेट दुखेर हैरान भएर रोटी नपचेर कहाँ पच्छ त, पानी नपच्ने पेटमा रोटी खाइदिएपछि।
अनि अब त जाउलो मात्रै खुवाउनु पर्ला जस्तो छ बेबी।
सर्वोत्तम पिठो खुवाउने अरे साथीहरू। अनि त्यसपछि पिठो त धेरै छ त्यहाँभित्र।
खै छ अलिकति पिठो होइन, लिटो हो त्यो, लिटो
अनि त्यो त्यस्तै त्यही सर्वोत्तम पिठो भने हो र हो, त्यही खुवाउने अरे साथीहरू।
लिटो हो।
अनि दिनमा चाहिँ कतिवटा अन्डा अरे?
दिनमा 5वटा अन्डा, ताकि आफ्नो कलेजो रिकभर होस् भनेर।
5वटा सेतो भात त्यस्तो साथीहरू। अब मासु फेरि रातो मासुहरू चाहिँ नखुवाउने भन्नुभएको छ, त्यही भएर चाहिँ अन्डा हो साथीहरू, अन्डा खुवाइरहेछौँ।
ल
त्यही सर्वोत्तम पिठो। अब अस्ति अस्ति मान्नु भएन र हिजो र अस्ति रोटी खुवाइदिएको, यहाँ पेट दुखेर हैरान भएको थियो। अहिले दबाई सबाई खुवाएर गएको हामी। अब हेरौँ के छ अवस्थाभित्र।
सुत्न देऊ, सुत्न देऊ। के पाम काम खिचेर राखिदियो, देखाइदेऊला अहिले।
थाहा छैन बिहोस। ए आमा, कानमा फुल सिउरेर
हजुर।
किन कानमा फुल सिउरिनु भएको? कसले ल्याइदियो त?
छोड्ने त्यहाँ सोच्दै
कहाँ बसाल्नु भएको कि एक दुईजना?
ड्युटीवाला।
गिफ्ट दिएको होइन आमा?
गिफ्ट दिएछन् यसरी कानमा फुल सिउरेर। ल बिहोस, दबाई लाखा
घर बनाउन लाग्छु कि अब आज जाने होला भनेर उठाएको, फेरि लगाउनु पर्ने हो।
यसरी फेरि लगाउनु पर्ने भयो। घर त बनाउनु पर्छ साथीहरू, यो घर बनाएन भने त यहाँ त सुत्न दिन्न। सबको आफ्नो घर छ यहाँ जग्गा।
कसले कोट्याउँछ भन्छु अझ। बिग फ्यानहरू
बिखान पनि कति क्युट क्युट हुन् के।
हेलो भन।
हेलो
भोलिको भिडियोमा तिमीहरू पनि आयो है। के हो नाम भन त तिमीहरूको अलि जोरसित।
किउना थापा अनि यहाँको नाम चाहिँ युमन थापा।
निमन,
युमन।
युमन, युमन थापा।
युमन, अनि म चाहिँ सुमन।
हजुर सुमन हो।
ल
आमालाई चिन्छौ कि नै?
चिनी जस्तो लाग्यो।
हो र,
हो, यिनीहरू बाहिरबाट पुरा बाबालाई फोर्स गरेर मलाई भेट्न पठाइरहेका। कस्तो लाग्यो?
हो।
बाबा होइन, ठुल्बा।
ए ठुल्बा हो? ए
अनि कस्तो लाग्यो त यहाँ भेटेर दाइलाई?
खुसी
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हो बा।
ल
मेरो बहिनी पनि हजुरको फ्यान।
है, धन्यवाद बहिनीलाई पनि है, अनि सबैजना।
कतिमा पढ्छौ तिमीहरू?
वान। म 4।
ल ठिक छ, ल जाऊ, बाई।
जाऊँ अब है। ल यस्तो बाई गरिदेऊ नि त।
बाई।
अँ, यहीँ लगाउने हो। मसिन लगाउने अहिले कहाँ तान्नुभयो त?
उही नगराउनु न त्यसरी, बिचिन्छ त एकातिर नि,
दुख्छ त आमा, अब के गर्ने, अब बन्द भयो होला कि रोक्नु त। अब सुई हजुर।
म के ऊ सासूलाई तल वार्डमा देखाउन लान्छु।
ओपिडीमा।
ओपिडीमा।
अँ, त्यहाँ अगाडि सिस्टरलाई भन्नु बस्नु।
है, 10:30 बजे ससुराको खुन तान्ने हो। 10:30 बजे भने बोलाउनु बुहारीलाई भन्नु है, म आउँछु।
दुख्यो आमा, दुख्छ त, हेर्नु न, बन्द नठर्याउनु न।
चलाएर बन्द भएछ।
त्यो पाइप हाल्ने हो, त्यही भएर औषध लगाएको थिएँ।
साथीहरू अब चाहिँ हामी इन्डोस्कोपी गर्नको लागि जाँदैछौँ। यी छाप पनि लगाइसकेँ मैले, पेपरमा छाप लगाउन पठाउनु भयो, सिग्नेचर गर्न पठाउनु भयो। अब चाहिँ इन्डोस्कोपी गर्ने अरे। इन्डोस्कोपी गरेर चाहिँ भित्र अब पेटहरू हेर्ने, अनि त्यसपछि बेन्डिङ गर्ने अरे। भित्र सुन्निरहेको छ अरे आन्द्राहरू, नसाहरू, अनि नसाहरू बान्नु पर्ने भयो आज साथीहरू। हेरौँ अब के हुन्छ, कस्तो हुन्छ। Stay tune guys.
दिवानमा त खानै खाना छ सर। खाना खाना पनि छ, अल्सर पनि छ कि के हो? त्यो त डायबिटिकलाई कता छ सर?
घाउ हो कि के हो?
यहाँ रहेछ सर।
यता यताबाट यता
अहिले
जाममा
साथी आउनु भएको
यताबाट
अब यो एनपिएल बिग्रेकै छ, एनपिएल बिग्रेकै छ, मसिन इन्डिया गएको छ।
हजुर, ल गयो।
सो गाइज अहिले चाहिँ हामीले त्यहाँभित्र लगेर पनि आइसकेको छौँ। त्यहाँ चाहिँ 5वटा जति ठाउँमा बान्नु भएको छ तारले। अनि यहाँ हेर्नु साथीहरू, यो देख्नुभयो तपाईँहरूले मासु। अनि यो मासु पनि यति धेरै टुक्राहरू झिकेर दिनुभएको छ। यति धेरै टुक्रा छ मासुको, 5 ठाउँमा चाहिँ बान्नु भएको छ। अब हेरौँ, let's see, अब यो चेक गरेपछि चाहिँ के हो भन्ने कुरा पत्ता लाग्छ यहाँ।
ल त साथीहरू, अहिले चाहिँ हामीलाई यो चिजको चाहिँ टेस्ट गराउने भन्नुभएको छ। तपाईँहरूले देखिसक्नु भएको छ होला, यहाँ अलि मधुरो छ होइन,
यहाँ छ मसिनो मसिनो छ टुक्राहरू।
यस्तो टाइपको यो कुरालाई चाहिँ चेक गराउने प्रयोगशालामा भन्नुभएको छ। अब यहाँ चाहिँ हामीहरूलाई यो चिज चाहिँ हामीले त्यहाँ गएर उ त्यो गर्नुपर्छ, बुझाउँ।
बिल काट्नुपर्ने छ। आमा के गरेको?
घाम थापे।
अनि अब मैले तपाईँहरूलाई त देखाउन सकिनँ, तर मैले त्यहाँ हेरिरहेको थिएँ नि त, म पनि त्यहीँ थिएँ। अनि त्यहाँभित्र आन्द्रामा चाहिँ धेरै ठाउँमा घाउ पनि थियो साथीहरू। अनि त्यो भएर चाहिँ अल्सर हो कि भन्ने चाहिँ शङ्का गर्नुभएको छ। त्यो भएर अब त्यो मासु पनि निकालेर चेकअपको लागि गइसकेको छ। अब त्यो चेकअप गरेर रिपोर्ट चाहिँ 14 दिनपछि आउँछ अरे। अब अहिले चाहिँ अब राउन्डमा डक्टर आउनुहुन्छ, अनि उहाँले के भन्नुहुन्छ, अब 14 दिनसम्म यहीँ बस्ने भन्नुहुन्छ कि अब घर जानुहोस् 14 दिनपछि आउनुहोस् रिपोर्ट लिन भन्नुहुन्छ कि के भन्नुहुन्छ थाहा छैन। अब डक्टरको वेटमा छौँ हामी चाहिँ। अब त्यहाँ देखाउन नसके नि अब हेरियो साथीहरू, अब घाउ चाहिँ धेरै नै छ, त्यही भएर अब 5 ठाउँमा चाहिँ बाँध्नु भएको छ। अब डक्टर आइसकेपछि के हो कसो हो भन्ने कुरा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अनि डक्टरले जे भन्नुहुन्छ त्यही अनुसार हामी पनि हिँड्नुपर्ने हुन्छ। त्यही भएर बेलैमा बुद्धि पुऱ्याउनु पर्छ। बाघ गयो बुद्धि आयो भनेको के हो?
यही हो।
ए हो, अब मुखबाट हाल्ने जता जता प्वाल छन् त्यतैबाट अब अझ अझ भनेको टेर्दैन भने त जता जता प्वाल छन् त्यो सबै प्वालमा हाल्ने हो, पाइप भर्ने, सब प्वालभरि भरिदिने।
भर्ने।
नखानु आमा, नगर्नु, चुरोट नखानु, रक्सी नखानु, मुख बार्न पर्छ भनेको बेला नमान्ने। अब सबै बिग्रिएपछि हुन्छ, अहिले धौकोलाई भयो।
मलाई भएको
बेलै छँदै बुद्धि निकाल्नु पर्छ क्या। त्यही भएर भन्ने बेलामा नाइ सन्चो भइगयो, कहिले टेर्ने हो कि ऊ त्यो उयो रुखको टुप्पा नागेर हो दुगुर्ने साथीहरू, थोरै होला कि यो रुखको टुप्पा त बुरुक बुरुक यत्तिको अर्को रुख पनि गाह्रो छ गाह्रो। त्यही भएर पहिल्यै डक्टरले भनेको माने भए कस्तो हुन्थ्यो।
भोक त लागेको छ।
भोक लाग्छ, धेरै खाने होइन, त्यो अघि भर्खर त्यहाँ कत्रो त्यो 5वटा त्यो बाने खाएको थियो, धेरै खाने होइन, साह्रो पनि खाने होइन, तातो पनि खाने होइन।
साह्रो।
त्यही भएर त्यो अघि त्यो ऊ ल्याएको त्यो अन्डा र दालको झोल चाहिँ गराएर ल्याइदिएको, त्यही खुवाएको। अब धेरै अपच गरेर नि खान मिल्दैन, त्यहाँ बाने छ, अपच भएर फेरि फुट्छ, फेरि तातो साह्रो पनि खान मिल्दैन। अब भोक लागे पनि अब अघि भर्खर खानु भयो, चुप्प लाएर बस्ने। अब डक्टरले भनेअनुसार खानु पऱ्यो त। अस्ति रोटी खान्छु भनेर नटेरेर रोटी खुवाएर अहिले कस्तो धौ भएको थियो हिजोसम्म। बल्ल बल्ल दबाई खुवाइ खुवाइ बल्ल बल्ल ठिक गराएको। रोटी अपच भएर पच्दैन, भित्रको इन्जिन पचाउने इन्जिन बिग्रिसक्यो, अनि कहाँबाट पच्छ त अनि खान खोजेर।
त्यही त।
अब त आफ्नो शरीरले जुन पच्छ त्यही हो, झोलिलो पदार्थ, लिटो फाँडो त्यस्तै हो खाने। अब त रोटी पनि पच्दैन, रोटी पनि साह्रो हुन्छ नि त।
लिटो।
अब त्यो जाउलो साउलो त्यो सर्वोत्तम पिठो कि आटो त्यही खाने, अनि अन्डाको सेतो भाग खाने, दालको झोल खाने, त्यस्तै हो।
भट्नीको आँटा।
भात पनि साह्रो भात पनि पच्दैन। अब
साह्रो भातको पनि काम छैन।
सकियो साथीहरू जिन्दगी यस्तै छ। अब डक्टरको वेटमा बसिरहेको छौँ। अब डक्टर आएपछि के भन्नुहुन्छ कसो भन्नुहुन्छ अब हामी हजुरहरूलाई भनि नै हाल्छौँ। अब त्यो उसमा पनि अब के आउँछ रिपोर्ट, अब त्यो डर छ साथीहरू, रिपोर्ट के आउने हो। अब मासु त त्यहाँ चेक गर्ने ठाउँमा दिइसकेका छौँ, सायद अब बाहिर जान्छ होला त्यो मासु पनि। त्यही भएर चाहिँ अब यत्रो दिन लगाएको होला नि त, हस्पिटलमा भइदिए त छिटो आउँथ्यो होला। अब हेरौँ, अब होप अब त्यो रिपोर्ट चाहिँ नराम्रो नआओस्। अब ठिकै छ, जे आए पनि अब आउँछ। अब के गर्ने साथीहरू, हामीले भनेर राम्रो नराम्रो भनेर हुने होइन। अब जे हुनु छ त्यो हुनेलाई कहिले पनि टार्न सक्दैन, तर रिपोर्ट के आउँछ भन्ने कुरा हो। जे आए पनि हामी हजुरहरूलाई भनि नै हाल्नेछौँ। अब डक्टरलाई वेट गर्छौँ एकछिन, डक्टरले के भन्नुहुन्छ कसो भन्नुहुन्छ त्यसपछि भेटौँला।
के थियो?
उसकोमा सर उहाँको स्मल इसोफेजल भेरिसेस छ सर, ड्युडेनल अल्सर थियो, अनि बायोप्सी पठाएको।
अल्सर छ हो, अल्सर छ। मासु दिनु भएन जाँच, त्यो मासुको रिपोर्ट त आउन 2-4 दिन लाग्छ होला, अलिक बढी नै लाग्छ, 8-10 दिन लाग्छ। आज जाने घर है त, अनि रिपोर्ट लिएर फेरि आउनु होला है।
ठिकै छ, ठिकै छ।
एचसीमा आउनुभएको थियो सर, खासमा आउनुभएको थियो।
एचएम आउनुभएको छ, उहाँलाई ठिकै छ, उहाँलाई ल्याक्टुलो खास जाने चेकअप हो।
के के रहेछ उहाँको?
डायबिटिस पनि राख्नुपर्छ, असाइटिस पनि थियो उहाँलाई, 2 साल लाग्यो नि।
त्यो झिँचो रोटी खाइदिने त आज पेट दुखायो फेरि।
छोड्नु त त्यस्तो धेरै त छैन सर उहाँको।
छैन है, ल ठिक छ त्यसो।
त्यसो भए फुर्सद हाफ टाइम मात्रै राख्नु।
खै त केही पनि।
अल्टरनेट डे राखेर नि।
अनि रिपोर्ट आएको कसरी थाहा पाउनु?
ए रिपोर्ट तपाईँलाई भन्यो त्यहाँ कति दिनमा आउँछ?
14 दिन भन्नुहुन्थ्यो अरे।
14 दिन आउनु, 2 हप्तापछि बिल राखिराख्नु हुन्छ, टाइम लाग्छ कि है, 2 हप्तापछि आउनु होला।
ल
मासु चाहिँ नदिनु होला उहाँलाई, उहाँको होस अहिले बिग्रेकोले अहिले चाहिँ अहिले केही महिना मासु नखुवाउँ है त।
ल ल। नै मासु नै म खान्न एक पल।
अन्डा खान मिल्छ है, अन्डा चाहिँ खान मिल्छ।
रक्सी खान मिल्छ कि नै? रक्सी चुरोट।
उहाँलाई सोध्नु।
लास्ट
कति सम्झाएको थिएँ मैले, साथीसँग गफ गर्ने तर रक्सी नखाने, बुझ्नुभयो कि नै?
हजुर।
साथीले सित्तै दिए पनि नलिने, नखाने।
साथीले
साथीले बिगारिदियो नि।
साथीले
उहाँ
अब हस्पिटल पनि साथी आउनु पर्ने, फेरि हामी आएर।
के भन्दैछ नातिनीले?
के गरौँ, जे पनि
के गरौँ, नखाने। डिस्चार्ज नखाने, सहनु पर्यो होइन, नखाने।
जे भए पनि सहनु पर्यो। अब के गर्नु, नखाने। अब त्यसलाई नमस्ते गर्ने।
नखाएपछि माया गर्छ, खाएपछि त।
ल है साथीहरू, फाइनली अब हाम्रो चाहिँ डिस्चार्ज भएको अवस्था, हाम्रो भन्दा पनि आमाको चाहिँ डिस्चार्ज भएको अवस्था। अब चाहिँ हामी यो हस्पिटलबाट जाँदैछौँ। अब फेरि अब कति महिनापछि आउने होला आमा? 1-2 महिना त लाग्ने होला त फेरि भर्ना हुन आउन।
फेरि महिनापछि भनेको छ।
अब लाग्छ कि लाग्दैन आउने यहाँ टाइम?
अब सन्चो भए लाग्दैन, त्यही पनि जताउनु त आउनु पऱ्यो।
नै जचाउन नै के फेरि यस्तै भएर आउनु त होला खाएर।
नै आउनु न।
खाएर कति महिना लाग्छ आउनु भनेको?
नै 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 अब यिनी मान्छे छन् सबै झन्
पक्का? ल
अब त स्वर्ग पुगेर आइआयो र अर्को चोटि त एकैचोटि अब स्वर्ग फेरि पठाउनु न अब।
पठाउन्न न,
अब त एकैचोटि उतै लगो लै गर्छन् अब नमाने।
अब फिर्ता गर्नेवाला छैनन्।
ल साथीहरू, अब चाहिँ हामीले डिस्चार्ज भइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ रिपोर्ट, बिल, फाइल साइल पोका
पोका सामान यत्रो सामानका साथमा अब घर जाँदै साथीहरू। अब हेरौँ अब के हुन्छ कसो हुन्छ। अहिले घर घर यो रिपोर्ट पनि देखाउँछ, तपाईँहरू पनि दङ पर्नुहुन्छ अहिले यहाँ कति कुहिया भन्ने कुरा।
देखाउनु देखाउ अहिले उज्यालोमा।
हेर्नु यहाँ हेर्नु, ल हेर्नु साथीहरू, हेर्नु यहाँ यो पुरै घाउ, यो पुरै कुहिएको भित्र अल्सर पनि देखायो।
ल हेर्नु साथीहरू, यो भित्र ड्यामेज भएको, यस्तो हुँदासम्म पनि खाने।
अब त्यो मासु फेरि बाहिर जाँदो रहेछ चेक हुन, 14 दिनपछि आउने भनेको त्यही हो। अब अल्सर बिग्रियो भने त क्यान्सर हो नि त। अनि त्यो वर्ष अब त्यही सङ्केत पाएर चाहिँ त्यसको लागि त्यो मासुको 14 दिन लाग्छ भनेको के।
चुप चुप।
कहानी बन्दैछ। भोकै भइस काली मात्तिन्छ क्या मात्तिन्छ, हेर न दुखेको पोख्दैछ के।
अनि
के भयो बापै,
बस मर
कति भयो
ए समात्नु अरे के, समात्नु अरे
यहाँ खटेमा
त्यसको नाटक। के भयो,
बस के बस।
को भयो, खान पाइनस् हो? हो र? पिटे अरे सबले पिटे अरे, हेर्नु यसलाई, सबले पिटे काली हो, खानै दिएनन् क्या हो?
त्यस्तै
हेर नि, सबले पिटेछन्, सबले पिटेछन्, हानेछन् सबले हो।
हाने सबले हाने होला होइन? ल हटे।
एकछिन त नाटक गर्छ यसले त हामीलाई देख्यो भने। मोटा छ त अनि, खाछ त अनि, खान पाएन भन्छ। यसलाई जति गरे नि हामी बासो नभएको लाग्दैन कि यसलाई। नक्कल गरे नाटक गरे तँलाई खान पाएनस् र त्यहाँ निसालले दिएनन्। नाटकी नाटक गरे बुरुक बुरुक हान्छु। भयो अब भयो, बस। हेर हेर भयो, अँ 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 बस बस अब बस। उता हेर्नु उहाँ पछि पछि अब त किन छोड्ला र अटोमा बसेपछि।
ल हेर्नु साथीहरू, यत्रो दिनसम्म छोडिदिएको, अब फेरि छोड्छन् भनेर सिधै अटोमा आएर बस्यो। हेर्नु त यो कस्तो अचम्म होला, कहाँ गयो भन्ने भयो यसलाई त। विदेश गयो भने के गर्ने होला कि यसले? बिजोग रमाइलो छ साथीहरू, जता हेऱ्यो त्यतै रमाइलो छ। काली के हो यस्तो पारा?
सो गाइज, हिजो चाहिँ घरमा पनि आइयो, घर आएर यताउता हिजो चाहिँ हामी डिस्चार्ज भएर घर आउँदा साँझ भइसकेको थियो साथीहरू होइन। अनि साँझ अब घरमा आएर त्यही हो सरसफाइ खानपिन यताउता गर्दा नुहाइधुवाइ गऱ्यौँ होइन। हस्पिटलमा त्यत्रो दिन बसेको नुहाइधुवाइ गरियो यताउता गर्दा थकाइ लाएर आम्मामामा खाना खाएर चुप्प सुतेको। अहिले बिहान आँखा खुल्यो 8 बजे। अहिले म भान्सामा छु, अब खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। अब आज चाहिँ के रहेछ त, चैते दसैँ रहेछ होइन। हाम्रो यो भिडियो त अब चैते दसैँको दिनमा जान्छ, हिजोबाट भिडियो स्टार्ट नै छ। अब यो भिडियो त 3 दिनको मिक्स भयो साथीहरू, अस्ति पनि भिडियो हामीले हाल्न सकेनौँ। अनि अब आज चाहिँ भिडियो जसरी पनि हाल्नुपर्ने हुन्छ। आज चैते दसैँको दिनमा चाहिँ यो भिडियो जान्छ। अनि सबैजना मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी चैते दसैँ। चैते दसैँ अब राम्रोसँग मनाउनु भयो होला हजुरहरूले। हामी पनि ठ्याक्क चैते दसैँ मनाउने बेला घर आइपुगेको छौँ साथीहरू। अब हेरौँ के हुन्छ कसो हुन्छ आज थाहा छैन। शरीर चाहिँ एकदम धेरै थाकिरहेको छ कि मनाउने केही गर्ने जाँगरै चलिरहेको छैन साथीहरू। अब त्यत्रो दिन हस्पिटलमा बसियो, निन्द्रा भोक के हो कसो हो त्यस्तै हुन्छ। हस्पिटलको बसाइ तपाईँहरूलाई थाहा छँदै नै छ होइन। हस्पिटलमा बस्यो भने न निन्द्रा पुग्छ न भोक न के हो केही नै के मेसो मिलो मिल्दैन कि साथीहरू हस्पिटल बस्यो भने। त्यो भएर अब घरमा पनि आइसकेको छौँ, शरीर एकदम थाकिरहेको छ। अनि अर्को कुरा डक्टर आउनुभयो होइन। अब राउन्ड अनि मैले तपाईँहरूलाई त भनि नै हालेको थिएँ अब आमाको चाहिँ त्यस्तो त्यस्तो छ अल्सर भन्नुभएको छ भनेर। अनि डक्टर पछि राउन्डमा आइसकेपछि डक्टरले अल्सर हो भन्नुभयो, अल्सर चाहिँ भन्नुभएको छ। तर अब त्यो अल्सरबाट क्यान्सर पनि हुने सम्भावना हुँदो रहेछ नि त। अनि त्यो भएर क्यान्सर हो कि भनेर चाहिँ मासु चेक गर्न पठाउनु भएको छ होइन। अब हेरौँ साथीहरू के हुन्छ कसो हुन्छ केही थाहा छैन। अब 14 दिनपछि मात्रै थाहा हुन्छ कि के हो भन्ने कुरा होइन। अनि अहिले चाहिँ अब आन्द्रामा धेरै घाउ थियो नि त, अनि त्यो भएर चाहिँ अल्सर हो भनेर चाहिँ अल्सरको पनि दबाई दिनुभएको छ। अनि लिभर अहिले अब अर्को रोग पनि थपियो। पहिले लिभर मात्रै थियो आमालाई होइन, लिभरको मात्रै समस्या थियो भने अहिले लिभरको पनि भयो, अल्सर पनि भयो होइन। अब त्यहीँ माथि अब क्यान्सर पनि शङ्का गरेर चाहिँ चेकअपको लागि पठाउनु भएको छ बाहिर। अब हेरौँ होप रिजल्ट कस्तो आउँछ के आउँछ केही थाहा छैन साथीहरू। अनि अब चाहिँ अहिले अब डक्टरले जानु नि त 14 दिनसम्म अब यहीँ नजिक पनि हो तपाईँहरू भनेर डक्टरले चाहिँ हामीलाई चिन्नु पनि भएको छ पहिल्यैबाट होइन। अनि त्यो भएर चाहिँ अब जानु, अब अप्ठ्यारो केही भयो भने आउनु होला, नत्र भने अब 14 दिनपछि चाहिँ रिपोर्ट लिएर आउनु होला भनेर भन्नुभएको छ। अब हेरौँ के हुन्छ कसो हुन्छ थाहा छैन साथीहरू। आमालाई चाहिँ हिजो अब त्यो 4-5 ठाउँमा बाँधेको भएर चाहिँ एकदम धेरै दुखिरहेको थियो नि त, अनि त्यही भएर एकदम गाह्रो भइरहेको थियो साथीहरू। अनि पछि दबाई सबै खुवाएँ हिजो आएर, अनि दबाई खुवाएपछि अलिकति रिल्याक्स भयो। अनि अब चाहिँ अब म उठेर खानासाना यताउता गराउँदैछु साथीहरू। आजको भिडियो पनि अब छोटो मिठो भयो होला। हस्पिटलमा बसिसकेपछि हस्पिटलमा के भिडियो बनाउने, एक त दिमागै चलिरहेको हुन्न हस्पिटलमा होइन, त्यही माथि अब हस्पिटलमा के भिडियो बनाउने साथीहरू। त्यही पनि हामीले अब छोटो छोटो के क्लिपहरू जोडेर अनि छोटो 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 भए पनि अब अपडेट हुन्छ, हजुरहरूलाई पनि थाहा हुन्छ होइन। हिजो भिडियो नजाँदा त हजुरहरूले वेटमा बसिरहेको थियौँ के हो कसो हो भनेर धेरै चिन्ता व्यक्त गरिराख्नु भएको थियो साथीहरू। त्यो भएर चाहिँ अब हजुरहरूलाई पनि अपडेट हुन्छ, ए यस्तो यस्तो गरिराख्नु भएको रहेछ भनेर हजुरहरूले पनि देख्ने जान्ने मौका पाउनुहुन्छ होइन। त्यो भएर चाहिँ हामीले छोटो भए पनि भिडियोहरू अपलोड गरिरहेको थियौँ। हिजो चाहिँ एकदम धेरै गाह्रो भयो। हिजो चाहिँ के भयो भने नि, अब हिजो रातिदेखि आमालाई केही पनि खाना नदिनु भन्नुभएको थियो, अनि त्यसपछि खाना नदिने यताउता कुर्यौँ यताउता गऱ्यौँ होइन। अनि बिहानदेखि चाहिँ त्यो इन्डोस्कोपी अनि त्यसपछि त्यो बेन्डिङ गर्ने त्यो नसाहरू बान्नेदेखि लिएर हरेक कुराहरूको दौडधुप भयो नि त। अनि त्यो भएर चाहिँ हिजो हामीले राम्रोसँग भिडियो एडिट गरेर हाल्नै पाएनौँ कि। अनि त्यो भएर चाहिँ अब रेस्ट गरौँ भनेर चाहिँ अब दौडधुप धेरै भयो, यताउता धेरै भयो। त्यो भएर चाहिँ अब सकिन्न भनेर चाहिँ हामीले पोस्ट गरेको थियौँ पछि घर आइसकेपछि होइन। अनि घर आइसकेपछि चाहिँ हामीले अब सकिन्न आज भनेर चाहिँ अब हिजो चाहिँ कम्युनिटीमा चाहिँ हामीले पोस्ट गरेको थियौँ होइन। अब यही नै हो साथीहरू, यसरी नै जिन्दगी चलिरहेको छ। हजुरहरूलाई हामीले हरेक दिनको हरेक कुराहरू अपडेट गरिरहेको छौँ होइन। अब ठिक छ, अब भोलिको दिनमा के हुन्छ कसो हुन्छ त्यो कुराहरू पनि हामी तपाईँहरूलाई अपडेट गर्ने नै छौँ। अनि आजको भिडियो चाहिँ मैले अब यहीँ नै इन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो इन्ड गरेर एडिट गरेर अनि हालेर फेरि अर्को भिडियो गराउनु पर्ने हुन्छ साथीहरू भोलिको लागि। अब कस्तो लाग्छ के लाग्छ तपाईँहरूलाई आजको भिडियो यसो कमेन्ट गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा। अनि ह्याप्पी चैते दसैँ।